भने ऊ जान्छ है, यो इमान्दारिता देखाउनु पर्छ सबैले।
नरिसाउनु न त नि, नरिसाउनु न त नि, के साह्रो रिसाउनु भएको? भाइलाई झन्डै काँचै खानु।
योचोटि हामीले सिसी क्यामेरा जम्मा 76,000को जोडियो, जहाँ चाहिँ तपाईँको हाम्रो वडा कार्यालयबाट हामीलाई 35,000 रुपियाँ सहयोग गर्नुभयो हाम्रो अध्यक्ष लोकेन्द्र सुब्बाज्यूले।
वाउ है, 35,000 नि। ए 11 नम्बर वाडा होइन?
हजुर हजुर, 11 नम्बरको मिरमिरे मार्ग प्रेमचन्द्र चोक भन्छ।
हजुर हजुर।
अनि त्यसपछि हामीले अहिले 1000 रुपियाँ 1200को दरले उठाएर हामी आज पिकनिक आइयो।
हो हो, पिकनिक यसो रमाइलो पनि होइन?
सबै तपाईँहरू आइदिनु भयो, आफन्तहरू आइदिनु भयो, पिकनिक आज साह्रै रमाइलो भइदियो।
हो हो, एकदमै हामीलाई पनि धेरै खुसी लाग्यो, इन्भाइट गर्नुभयो, हामीलाई पनि सामेल गराउनु भयो तपाईँहरूको देउसी भैलो कार्यक्रममा। नाच्नु नपाए पनि यहाँ आएर नाच्नु पाइयो, खानु पाइयो, एकदमै खुसी लाग्यो।
ठिक छ।
धन्यवाद दाजु। हेलो साथीहरू, सेवा सम्पूर्णमा आज चाहिँ शनिबार, सो आज गाउँको पिकनिक छ। सो हामी चाहिँ पिकनिकको लागि यहाँ साकेला थानमा आएका छौँ। धरान 17 अवस्थित यो साकेला थान। धरान 11 अवस्थित मिरमिरे टोलबाट गत वर्ष चाहिँ यसपालि पनि देउसी भैलोको कार्यक्रम थिएछ र त्यस कार्यक्रमबाट उठेको केही रकमले क्यामेरा जडान गर्नुभएछ टोलमा र बचेको केही पैसाले केही रमाइलोको लागि पिकनिकको आयोजना गर्नुभएको रहेछ र यस पिकनिकमा हामीलाई पनि सामेल गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टोलवासीहरू। र यहाँदेखि प्रवेश गर्दैछु, यतापट्टि सिधै देख्न सक्छौँ हामी यलम्बर राजाको शालिग पनि। ठ्याक्कै यतापट्टि हाम्रो पिकनिक स्पोट छ र सबैजना आइसक्नु भएको छ। र हामी यसरी सिधै प्रवेश गऱ्यौँ भने यहाँनिर एउटा एकदमै आधुनिक घर देख्न सक्छौँ, पहिलाको मजाको छ। यहाँ देख्न सक्छौँ हामी साकेला पुस्तकालय। अलिकति घामले टल्किने रहेछ र एकदमै दामी यो उहिले उहिलेको घर जस्तो देख्न सक्छौँ हामी। यो साकेला पार्कभित्र चाहिँ टक्क बच्चा बच्ची खेल्ने ठाउँदेखि लिएर हरियाली त्यस्तै। यो किराँत खिम चाहिँ भर्खरै भर्खरै निर्माण भएको हो। यो चाहिँ ठ्याक्कै माथि धुरीमा वाबुक देख्न सक्छौँ हामी। खतरा तिनजना ठिक्क ठिक्क साथी पनि भेटिहालेछ नि त होइन। मजा मजाको पिकनिक खान आएको अरे हाम्रो नानी। यहाँनिर आलु धुने कार्यक्रम भइरहेको छ। के हो यार हिरो भने पिकनिक पो त गेम खेल्न आएको? सबैजना मौन। विशेष अतिथिहरू तपाईँहरू चाहिँ हजुर पुरा यसो हेर्दाखेरि विशेष अतिथिहरू चाहिँ तपाईँहरू जस्तो लाग्यो क्या। किन चाप हुनुहुन्छ? ए ल ठिक छ, ठिक छ। टमाटर कटिङ गर्दै हुनुहुन्छ हाम्रो दिदीहरू, सबैजना आफ्नो तालमा हुनुहुन्छ भने यतापट्टि कोही धुनुमा मस्त।
पिकनिक डबल डबल पिकनिक हो दिदी, घर गएर पनि अरे। अब चाहिँ कुखुरा डिपार्ट। त्यसलाई म्यारिनेट गर्नुभएको पहिला, मसला दल्नु भएको पहिला। मग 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 बसाइरहेछ बसाउनु त। सेकुवा कि रोस्ट? आमा खतरा तयार हुँदै रहेछ नि त। यतापट्टि अन्डा, अन्डाको त बिजोगै भएछ, कोही खाने छैन। हो त्यही त नि, तरुनीहरू चाहिँ अघि उता बसिराख्नु भएको हो, यसरी पालो दिनुपर्छ नि त। नाच्ने ठाउँ बनाउनु भएको दाजु, नाच्ने ठाउँ बनाउनु भएको गर्नु थाल्नु हो त। ल ल ठिक छ ठिक छ। आज पिकनिक खानु आएको मेरो छोरीहरूसँग एकदम रमाइलो भइरहेछ है छोरी। यतापट्टि चाहिँ फोटो सेसन हुँदैछ दिदीहरू। यो घर चाहिँ खतरा छ क्या फेरि। आज मेरो छोरीहरूसँग पिकनिक खानु आएको, छोरीहरू एकदमै ह्याप्पी छ होइन।
म यतिखेर बरु मोबाइल हेर्दै सुत्नु त।
कहाँ
यतिखेर
यस्तो मजाको हरियालीमा आइएको छ हामी, हेर त मनै शान्त हुने ठाउँ। यो छोरीहरूसँग पिकनिक खानु आएको, छोरीहरूलाई पुरा बोर भयो अरे, अनि त्यही भएर हल्का घुमाइदिउँ भनेको। यहाँनिर हेर, अब यहाँनिर छ यो जाँतो, यहाँ हेर, यो के भन्छ अरे यसलाई?
थाहा छ यो जातो।
हो जाँतो। घुमाउ त सक्छौ, घुमाउ त।
मैले भनेर होला हौ हेलो।
आ तलैसम्म घुम्यो त नि।
अनि यो घुम्ने खालको होइन,
हो त्यो तिमीले छुको के हो छोरी? के हो त्यो?
यसरी पिस्ने थाहा छैन।
ओखली।
ओके
त्यो ओखली हो तलको, माथिको तिमीले पक्रेको के हो? मुस्ली।
मुस्ली
यो ढिक्की के भन्छ?
एउटा बसेर पनि झर्दैन त नि।
हो यो के हो थाहा छ? ढिक्की हेब्बी छ नि त छोरी। ऊ त्यो के हो? ऊ त्यो
जोत जोत नि हलो हलो जोत
के हो त नि? हलो, हलोको उयो के भयो? अनौ।
अनौ
हो त्यो के हो? जुवा।
ए जुवा।
यो हलो, यो जुवा,
यिनले त गिटार बजाउँदै हुनुहुन्छ त्यसको त।
ऊ यो दाँती, यो डल्ला फुटाउने दाँती।
मजा आयो।
नयाँ कुरा थाहा भयो?
हेर्नु त हेरेको थिएँ तर नाम चाहिँ थाहा
हो घर हेर न कस्तो मजाको छ होइन, यस्तो मजाको घर छैन यस्तो लाग्छ माथि गाउँघरतिर छु जस्तो।
जुन जेपा
यो ठाउँमा आउँदाखेरि, यो ठाउँमा आउँदा कस्तो लाग्यो छोरी?
यहाँ महिला शौचालय, पुरुष शौचालय।
यो घरमा आउँदा कस्तो लाग्यो?
हजुर,
घर गाउँतिर हुन्छ नि त यस्तो घर, यस्तो ठाउँ, सामान।
तर अझै उतो हुन्छ होइन काठको जेपा।
अनि शौचालयको पनि व्यवस्था रहेछ यहाँ, फुलबारी मजाको, यतापट्टि सयपत्री फुलिरहेको छ। कहाँ गएको मेरो छोरीहरू खेल्न? नकुदा लड्छ। छोरीहरू खेल्ने ठाउँ देख्यो, सो कुद्दै आएको छ। आमा बच्चा बच्ची खेल्ने ठाउँ पनि रहेछ यहाँ। ल बिस्तारी। आमामा कतिजना बसेको? राम राम राम, कतिजना बसेको?
हामी तिनजना।
तिनजना।
भ्लगिङ हो, भ्लगिङ।
तिनजना नि।
लाइभ हो, होइन लाइभ
यो यो आमा यो यो चकचकको डाइरेक्टरको, ए सबभन्दा सोझोको, ए सबभन्दा बदमास।
डाइरेक्ट यहाँ। सबभन्दा बदमास।
हेर मान्छे कति राम्रै छ होइन, तिमी कति राम्रै छौ हेर त क्यामेरामा होइन।
आज भत्काइदिन्छु
दिदी बहिनीले ढिकी च्याउ खेलेछ, भेटेछ। आयो दिदीहरूले के भन्छ? ल दिदी बहिनी खतरा खेलिरहेछ यहाँ। आमामा हे यो
Somebody have to escape.
1 2 3। ल कहाँ चढेको? लड्छ है अब दुईजनै पो चढ्यो त नि। 1 2 3 सुलु अब फटाउने भयो। 1 2 3 सुलु आमा ल घाँटी दुख्यो? आमामा कस्तो डेन्जर, जोगिनु पर्दैन। खतरा न। धरान 11 कल्याण चोक निवासी श्रीमान इन्द्र बहादुर राई तथा श्रीमती प्रमिला राईज्यूहरूले रु 25,000 बराबरको लागतमा यो चिप्लेटी निर्माण गरिदिनु भएको छ। 2081 साल ज्येष्ठ 26 गते। धन्यवाद उहाँहरूलाई धेरै धेरै। यति साना साना नानीहरूको लागि यसरी चिप्लेटी बनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। 1 2 3 1 2 3। आमाहरू घुम्नु निस्किनु भयो, घुम्नु निस्किनु भयो आमा दिदीहरू। ए ल घुम्नुहोस् है मजाले। खतरा बनिसकेको छ यहाँ चाहिँ, रोस्ट खतरै हुनुहुँदो रहेछ नि, स्पेसल कुकै हुनुहुँदो रहेछ नि, स्पेसल कुकै हुनुहुँदो रहेछ नि। यस्तो दामी बनाउनु भयो। यता चाहिँ आलु,
तपाईँको त्यो
हजुर ए आलु चिप्सको लागि बोइल गर्नुभएको, हल्का बोइल गरेर केएफसी बनाउन आँट्नु भयो क्या, फ्रेन्च फ्राई बनाउन आँट्नु भयो क्या।
आलु चिप्सको लागि हो।
अब भने स्न्याक्सको लागि रेडी भइसकेको छ र सबैजना स्न्याक्सको लागि एकदम तयार भएर आउँदै हुनुहुन्छ। स्न्याक्स हेर्दा चाहिँ यस्तो दामी छ नि, यस्तो दामी छ, झन् दामी होला।
दामी। अहिले चाहिँ स्न्याक्स सुरु भइसकेको छ।
खोइ त तिमीहरू चाहिँ खाइसकेको? ए ऊ अरे के खाएको?
भक्त दाइ तपाईँ जहाँ भए तापनि यस स्टेजमा आइदिनु होला र केही कुरा आफ्नो पिकनिकको बारेमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओ नाइस।
त्यस पछाडि हाम्रो नास्ता टाइम हुन्छ, त्यस पछाडि लगातार खेल अगाडि बढ्नेछ। सम्पूर्ण हाम्रो मिरमिरे मार्ग प्रेमचन्द्र चोकका बासिन्दा हाम्रा इष्टमित्र नरनाथ दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनु नै भएको होला र बाँकी रहनुहुने कोही हुनुहुन्छ भने पनि यस स्टेजमा आइदिनु होला। कहाँ छरिएर बस्नु भएको छ भने पनि।
निम्बु अलि सुहाएन नि त दाजु, कडक हान्नु पर्यो नि होइन? कडक हान्नु पर्ने हो खासमा त। दाजु नमस्कार। दाजु कतिखेर आउनुभयो?
म त बिहानदेखि नै।
ए बिहानै आउनुहुन्छ, देखिनँ र नि।
मासु ल्याएर आएँ, मासु
ए ए ए फेरि ए ए हाम्रो दिदी चाहिँ लास्टै डटफटिलो हुनुहुँदो रहेछ, खतरा, फुल फुल एक्टिभ। अचार नखाने जति आउनु है सबै। कता अचार पर्खेको नानीहरू पनि यहीँदेखि सुरु। यो के हो सेतो सेतो के हो दिदी? तिल, सेतो तिल हो। हेर्दै खाउँ खाउँ लागिसक्यो। अचार बिना ल। स्न्याक्स कस्तो छ? मिठो छ? ह्याप्पी? मिठो लाग्यो? खोइ त नि केही भन्दैन त। मिठो भन त एकचोटि। ओ स्याबास, मिठो मिठो हो। दाजु दामी। यता तयार भइसकेको छ र खानु पनि थालिसकेको छ र यो अझै बन्दैछ, यता बन्ने क्रम जारी नै छ। हुन्छ हुन्छ दिदी, हुन्छ।
त्यही एकता भइराखोस्। मिरमिरे मार्गहरू, मिरमिरे मार्ग निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको बिचमा एकता र सद्भाव कायम भइरहोस् भन्ने उद्देश्यले हामीले यो पिकनिकको आयोजना गरेका हौँ। र अर्को कुरा भनेको हामी यो पिकनिक स्थलमा आइसकेपछि हामी मनोरञ्जन गर्ने, मनोरञ्जनको निमित्त पनि हामी आएको हौँ। हाम्रो दुईवटा उद्देश्यमध्ये दोस्रो उद्देश्य एउटा हाम्रो मनोरञ्जन पनि हो। हामी को कहाँ काम गर्छौँ, को के गर्छौँ, को कता बस्छौँ, तर संयोगले हामी यस ठाउँमा आज भेला भएका छौँ। हामीहरूले एकले अर्कालाई सम्मान गर्दै बेसरी रमाइलो गर्ने यो आजको पिकनिकमा। यो पिकनिकमा आएको फल्नाले हामीलाई वास्ता गरेन भन्ने कसैको मनमा यो नहोस् है, किनभने हामी यो पिकनिक आयोजक सबै हौँ। सानो नानीदेखि हाम्रो वृद्ध बुवा आमासम्म हामी सबै आयोजक हौँ। त्यसले गर्दाखेरि कसले खाएन भन्ने कुरा एकले अर्कालाई वास्ता पनि गरौँ र हामीले के खान्छौँ त्यो कुरा हामी आफै खोजेर आफै खाउँ, आफै ल्याउँ। र यसरी पिकनिक गइएको फल्नाहरूले वास्ता गरेन भनेर यो मन दुःख कसैले नगरौँ। र हामीले त्यो जुन हामीले नास्ता छ, यो नास्ता चाहिँ सबैले त्यो नास्ता वितरण स्थलमा गएर खोजेर खाउँ, हामीलाई दिएन वास्ता गरेन भन्ने कसैको भावना नहोस्। म यही अनुरोध गर्दछु। धन्यवाद।
कस्तो दामी रहेछ आजको पिकनिक, साह्रै नै मिठो। सुरुवातै मिठो भयो है, अझ इन्डिङ कति मिठो होला त्यसको पर्खाइमा। मिठो छ दामी। के मिठो लाग्यो? के मिठो लाग्यो? मासु। केटाहरू पनि फुल ह्याप्पी। ल सबैलाई खुवाएर दिदीहरू भर्खर नि, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, साह्रै मिठो खुवाउनु भयो।
ल सुरुमा बल पासिरहेको छ।
खाइसकेको नानीहरू अघि?
हाम्रो दाइहरूले मैले जोडो भने दाइहरूले मान्छे चोइस गरेर दाइहरू बोलाउनु होला।
हो दाजु ड्याममै बसेर खाने मजाले। तर साह्रै मिठो के है, साह्रै मिठो। अचार चाहिँ अलिकति पिरो होइन हो, साँच्चै साह्रै मिठो।
केटाकेटी जति सबै अगाडि हाम्रा दाइ भक्त कुमार राईज्यूलाई म
ल अब चाहिँ गेम सुरु हुनु गइरहेको रहेछ। ल सबैलाई दिएर भर्खर खाँदै हुनुहुन्छ नि। ल धन्यवाद तपाईँहरूलाई।
सबै नानीहरूलाई यहाँ अगाडि गोलो भएर आएर बसिदिनु हुन।
अब गेम सुरु हुनु गइरहेको छ।
सबै नानीहरू हाम्रो नानीहरू हो है,
कुर्सी घुमाउने अरे, सबैजना गेमको लागि तयारी।
पर्दो रहेछ, कसरी मनोरञ्जन गर्नु पर्दो
तै पनि लाइनमा गेमको लागि।
नेतृत्व गर्नुपर्छ है।
ल ल ल ल ल गुड लक तपाईँलाई।
यहाँ बस होइन, अब हामी गेम खेलाउँछौँ।
ठाउँ बजाउनु जेठा अगाडि एउटा कुर्सीमा हाम्रो दाइहरूले चाहिँ उसको आँखाको पट्टी बाँधिदिनु होला।
खेल्नु तयारी? ल गुड लक। ए तिमी पनि खेल्ने हो? ल good luck good luck good luck good luck good luck good luck. कसले जित्ने होला नि? एकदम एक्साइटेड है। आम्बो के गरेको त्यस्तो? फेरि निकाल त तिमी पनि।
खेल चाहिँ बल आफ्नो हातमा आउँछ, अर्कोलाई दिइहाल्ने।
ल
जब आफ्नो हातमा घन्टी बज्दाखेरि आफ्नो हातमा छ भने त्यो मान्छे फेल हुनेछ है।
यो उहाँको हातमा आयो होइन, उहाँले उहाँलाई दिइहाल्ने, उहाँले उहाँलाई दिइहाल्ने, जसको हातमा आएको बेला घन्टी बज्छ त्यो आउट हुन्छ है।
फ्याँक्ने चाहिँ होइन है, फ्याँकेर जसले फ्याँकेर झर्छ त्यही आउँछ।
दाइ, तपाईँले पनि मान्छे छान्नु, तपाईँले पनि हेल्प गरिदिनु होला।
उहाँको हातमा आयो भने उहाँलाई दिइहाल्ने।
हाम्रो डलेश्वर दाई र भक्त दाईलाई म हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आम्बो सिकाएको हो, सिकाएको आफै पो सिक्ने त भरे तिमी हार्यौ भने नि।
होइन नि,
सुरु अब।
अबको खेल चाहिँ एकदम सुरु भइरहेको छ।
ल ल
हाम्रा अग्रज दाईहरूलाई म आमन्त्रण गर्न चाहन्छु। तेस्रोको लागि प्राइज राखिएको छ। खेल सकिने बित्तिकै हामी पुरस्कार पनि प्रदान गर्नेछौँ।
ओहो प्राइज छ अरे।
यसको लागि पनि हाम्रो दाईहरू पूर्व तयारी बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ल ल प्राइज छ अरे, प्राइज छ अरे।
कोही छ भने
तिमीहरू चाहिँ ठुलो भइसकेको?
गराइदिनु हुन हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म गरिदिनु होला।
ठुलो तिमीहरू? अल्ले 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 हाम्रो ठुलो मान्छे पनि आएछ। हेलो खोइ त, हेलो हेलो, कहिले हेलो भन्नुहुने?
यो कार्यक्रम चाहिँ
अँ
जज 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 एकदम जज
ए को गयो को गयो को गयो?
गो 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 गो।
तिमी गएको? ल ल ल ल ल ल को गयो? ल छिटो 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 गयो। ल ल ल ल ल ल ल छिटो छिटो छिटो, राख्ने होइन, दिइहाल्ने दिइहाल्ने दिइहाल्ने, दियो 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 दियो। ल
क्रमशः क्रमशः
ल ओ कान्छो गयो, कान्छो कान्छो गयो यता। झऱ्यो भएन, स्टप। दिइहाल दिइहाल। उसलाई थाहै छैन के। आयो।
First boy winner winner winner.
आजको खेल एकदम प्रतिस्पर्धा समाप्त भएको जानकारी गराउन चाहन्छु। पहिलो खेलमा पहिलो हुने हाम्रा बत्तीस एलेक्स राई, दोस्रो हुने हाम्रा भान्जा लेनी गुरुङ सेकेन्ड र थर्डमा छोरा लजियाङ राई।
लेनिन गुरु
सबैले ताली पड्काएर। ल, पहिलो हुनेलाई 300 छ, दोस्रो हुनेलाई 200 राखिएको छ, लेनीले 200 पाएको छ। तेस्रो हुने लजियाङलाई रु 100 पाउनु भएको छ। त्यसै गरी पहिलो खेल समाप्त भएको छ। अबको दोस्रो खेल भनेको 25 पर्दामा जानेछ।
हार्यौ।
अबको दोस्रो खेल
अब नेक्स्ट टाइम ल, नेक्स्ट टाइम ल, नेक्स्ट टाइम है, नेक्स्ट टाइम है, नेक्स्ट टाइम।
ल बल पासिङको लागि ठुलोहरू अलिकति बल पास गर्नु दिने सक्ने हुनेहरू सबैलाई सक्ने चाहिँ है।
ल ल ल ल ल ल ल, ठुलोलाई, अरे ठुलोलाई, ल ल ल ल, ठुलोलाई अलि धेरै छ अरे।
प्रतिस्पर्धा
के गर्नुपर्ने अरे फेरि भन्नु त, सुनिनँ हौ मैले, के पो भन्नुभयो अरे? यस्तो दिनुभएको थियो नि त अघि।
यसरी पास गर्दै जाँदाखेरि हाम्रो भान्जाले थाल बजाउँदै गर्नुहुन्छ।
जसको हातमा गोल छ ऊ जाने हो। म त यो त थाहै छैन, आजै देखेको।
थाल बजाउँदाखेरि जसको हातमा यो
पक्रेन भने त नि आउट भयो नि त।
निस्किनु पर्ने हुन्छ हो, यतिखेर
ऊ यसरी हो सिकाउँदै हुन्छ हो, यसो
आफैले आफ्नो इमान्दारिता देखाउने है। हस् लु धन्यवाद। अब
सुन्नु, अब यहाँ ट्याक्कै पर्दैछ नि, उसले लिएन, यसो ढिलो गरिराख्नु भने चाहिँ के हुन्छ त्यो चाहिँ?
दिएर लिँदैन भने ऊ जान्छ है। यो इमान्दारिता देखाउनु पर्छ सबैले।
नरिसाउनु न त नि,
सबैले
नरिसाउनु न त नि, के साह्रो रिसाउनु भएको?
फ्याँक्नु हुँदैन।
भाइलाई झन्डै काँचै खानु। ल सुरु दुलो पर्यो। ए बल यहाँ रहेछ।
1 2 3।
सुरु, ल सुरु सुरु, छिटो छिटो यहाँ।
नपक्रिने नै जान्छ, नपक्रिने त्यो हामी हेरिहाल्छौँ,
दिने कोसिस गर्नु, ढिलो गर्नुभन्दा अर्कोलाई दिने कोसिस गर्नु होला।
हो हो क्लियर भयो।
नपक्रिने। ल गेम सुरु, 1 2 3।
पक्रिनु चाहिँ पर्यो, पक्रिएर चाहिँ पक्रिएन भने ऊ गयो। पक्रिराख्ने चाहिँ आउट। ओ आउट भइसक्यो, यता कता आउट भइसक्यो। कसलाई आउट पार्नुभयो? दाइलाई? ल यता को जानुभयो? ए दिदी जानुभयो। ल ल ल ल, फेरि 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 गयो गयो, पक्रिराख्नु भएन है। दियो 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 दियो, ए स्टप।
के भयो यो? फ्याल्न तास न, जसले फ्याँक्छ त्यो आउट है, फ्याँक्ने होइन, हातमा दिने,
ल ल ल ल ल, थाल बजिरहेछ है।
फ्याँक्ने आउट है।
ल ल ल ल, छिटो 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 जानु उहाँ जानु।
सुरु।
ल ल ल ल ल, बजिसक्यो।
अनुशासित भएर खेल्दिनु होला।
दियो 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 दियो,
फ्याँक्ने होइन, बल हातमा दिने।
छिटो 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 छिटो, आयो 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 आयो, छिटो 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 छिटो, राख्ने नै होइन बल त, बल राख्ने नै होइन है। दियो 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 दियो, आयो आयो आयो, ए छिटो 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 छिटो, क्या चलाएको हुनुहुँदो रहेछ। तातो आलु जस्तै भयो त्यो त, पुरा छुनु बित्तिकै दिइहाल्ने। छिटो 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 छिटो। ढिलो पक्रिनु भयो। ल ल ल ल ल फेरि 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 फेरि। छिटो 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 छिटो। अलिक नजिक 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 हुनु, नजिक नजिक हुनु, नजिक। छिटो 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 छिटो। घुमी फेरि यहीँ। ए झन्डै झन्डै। छिटो। ला कान्छा कान्छाको झन्डै। ल ल ल ल छिटो। अतालिनु भएको दिदी 300 गयो नि दिदी। आम्मा 300 को लागि हेर्नु नि। ला बजाउ बजाउ। बाबामै खेदियो त नि। ल ल ल धेरै क्लोजमा आइसक्यो छ, धेरै धेरै।
यो जसको हातमा बल छ उसले अर्कालाई पास गरेर निकालेको पनि देख्छु कि, त्यसो नगरौँ है। जसको हातमा बल हुँदा रोकिएको छ ऊ निस्किने,
कान्छा अब नेक्स्ट इयर।
यहाँ निकालेको देख्छु है। जसको हातमा बल आउँदा हात बस्न रोकिन्छ त्यो निस्किने है।
आमा कति छिटो बल त अहिले त। आमा कति छिटो। आमा कति लामो बजायो भाइले। ला छोरी बाई बाई नेक्स्ट इयर।
फेरि
छिटो छिटो। आमा कति छिटो छिटो जानुभयो। आमा कति छिटो। अलि फराकिलो। को गयो? भाइ कि बहिनी? भाइ हो। ल ल ल ल ल आयो
इमान्दारिता देखिएन।
आयो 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 है।
बल हुँदा हात बस्न रोकिएपछि पास दिने होइन, आफै खुत्रुक निस्किने, आफू हेर्नु पर्दैन।
छिटो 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 आयो। ला ल गयो गयो।
अलिक छिटो छिटो, धेरै लामो भयो मेरो धड्कन धेरै
लो कहाँ आइपुग्यो? झन्डै दिदीकोमा आइपुगेछ।
त्यो बजाउनेलाई नछोपौँ न।
आमा यसपालि खेलमा जित्न नसक्नेहरू यसरी निराश।
यहाँ त छ नि।
विनर चाहिँ कङ्ग्राज। ला
नमिल्काउने नमिल्काउने। दाजु निस्को, दाजु दाजु।
ल ल ल थर्डको लागि, थर्डको लागि।
छोरा मान्छेको नेतृत्व हाम्रो मोहन भाइले गराउनु। गुड।
ल ल ल ल थर्ड। ल 100को मालिक हुनुभयो। नम्बर 1। फर्स्ट पहिलो कति?
दोस्रो तेस्रो हुनेहरू यहाँ माथि आउनु। पहिलो दोस्रो तेस्रो पहिलो।
अब यो साल यस्तै भयो, नेक्स्ट इयर फेरि ट्राई गर्नु होला।
ल आजको खेल हाम्रो दोस्रो खेल पनि समाप्त भइसकेको छ।
अर्को साल चाहिँ फर्स्ट हुनु होला तपाईँहरू।
अब दोस्रो खेलमा चाहिँ प्रथम हुनुहुन्छ,
फर्स्ट सेकेन्ड थर्ड
प्रथम हुने हुनुहुन्छ रञ्जना राई, दोस्रो हुनुहुन्छ एलिसा धौलाकेटी र अर्को तेस्रो हुनुहुन्छ हाम्रो तामाङ दाई। अब पहिलो हुनेलाई हामीले रु 300ले उहाँलाई प्रदान गर्नुहुनेछ।
300 सम्मान गरौँ।
दोस्रोलाई रु 200, तेस्रो हुनेलाई रु 100ले चित्त बुझाउनु परेको छ।
परेको छ ताले।
हस् त, धन्यवाद। अबको खेल भनेको हाम्रो सुन्नुहोस् है सबैजनाले, अब चम्चीमा चाहिँ गुच्छा लगाएर मुखमा च्यापेर चाहिँ गुच्छा लगाएर लगेर चाहिँ टोकरीमा हाल्नुपर्नेछ। यो खेल चाहिँ टिनेज अवस्थाको भाइ र बहिनीहरू है,
अब चाहिँ नि चम्ची मुखमा लाएर कि गुच्चा आउँछ नि। ल गुड लक, ए गुड लक।
होइन
जितेपछि खानुपर्छ सँगै ल।
दुईटा ठुलोहरूलाई एउटा, ठुलीहरूलाई एउटा भयो। ल ल टिनेजहरू बस्दिनु होला, बिहे नगरेको टिनेजहरू। ल अरे
ल ल ल ल ल
यसको मूल्याङ्कन चाहिँ गर्नु हुनेछ है।
ल यसपालि चाहिँ सबैले जित्नु है। गुड लक सबैलाई।
सबैलाई जिताएर सबैलाई।
फेरि जित्नुहुन्छ होला तपाईँले त।
पहिलो दोस्रो तेस्रो, तर पर गएर चाहिँ को फर्स्ट आयो को सेकेन्ड आयो त्यो चाहिँ हेरिदिनु होला।
कहाँ छ
यो त ढुङ्गाहरूले लड्दैन।
तपाईँले क्यामेरा राख्नु होइन, ऊ भयो भने रि पनि हुन्छ नि त।
साँच्चै
यहाँ चाहिँ क्या रेखा
भने जानुस्, बिहा गर्नुभएको भने नजानुस्।
गर्ने जस्तै छ नि
जानु नि नानी चाहिँ जानु नि, ऊ चाहिँ जाँदा हुन्छ त नि। होइन हो, ऊ चाहिँ जाँदा हुन्छ त नि।
यसो गरौँ न,
बिहे गर्नु भएको छैन? कन्या हो भने त जाँदा हुन्छ है, जानुहोस्।
जाऊ छानिँदैन त्यहाँबाट
यहाँबाट होइन चारजना सिलेक्ट हुन्छ ल।
साइडमा चाहिँ राख्नु नि, साइडमा यस्तोमा राख्यो भने चेपिन्छ मजाले। हो त्यस्तोमा साइडमा राख्नु, यस्तोमा, यस्तो कर्नरमा, कर्नरमा राख्नु, अनि अड्किन्छ, अनि दह्रो हुन्छ क्या। दर्शकहरू फेरि
झर्ने बित्तिकै आउट हुन्छ है तपाईँहरूले।
थुप्रै पो हुनुहुन्छ त दर्शकहरू।
एकले अर्कालाई नटच गर्नु है।
2 3 गो।
ओइ बिस्तारै बिस्तारै झऱ्यो, दुईजना झऱ्यो।
झर्ला झर्ला झर्ला।
सजिलो त होइन नि फेरि। ल ल हिम्मत छ भन्ने नि। ल अगाडि बाटो छोड्नु
ल ल ल ल ल
अहिले देखिहाल्यो ल। 1 2 3 गो।
गो। आयो आयो आयो, जो छिटो आयो ऊ है। आयो आयो, आमामा ल 1 2 3, ल ट्याक्कै तिनजना।
पहिलो दोस्रो तेस्रो है।
तिनजना।
आयो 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 ल।
ल केटा भर्सेस केटी। कान्छो खतरा रहेछ यार।
यहाँ हेर्नु है, यहाँ 6 जना मान्छे छ, तपाईँहरू 6 जना हुनुहुन्छ। पल्लो छेउकोले तल्लो छेउको दिदीलाई त्यसरी आफ्नो आफ्नो एक एक यहाँ 6 जना छ, आफ्नो आफ्नो मान्छे चिन्नु त्यहाँबाट। ल 1 2 3 गो।
आयो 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 आयो, झऱ्यो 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 झऱ्यो।
फर्किनुपर्छ है
ए स्याबास स्याबास।
बिस्तारै, एक आमसक कोही छैन है।
दोस्रो
अरू छैन है,
बिस्तारी बिस्तारी।
कोही छैन।
उसको उहाँ दिदीको त अघि झरेको नै त्यहाँनिर।
ल आजको खेल तेस्रो चरणको खेल पनि समाप्त भएको छ।
फर्स्ट
ल पुरस्कार वितरणको लागि हाम्रो डोलेश्वर दाई अगाडि बढिदिनु होला। खेल एकदम खतरा छ, खतरा छ,
तेरीमा
एकदम राम्रो छ है खेल, भाइ बहिनीहरूको एकदम कम्पिटिसन हो, यसरी नै अगाडि बढ्नु होला। खेल भनेको खेल हो, हारजित हुन्छ, तर खेलमा जहिले पनि जित्छु नै भनेर खेलिन्छ। तर बाई the way अब एकदम हार्नेहरू पनि गुनासो नगर्नु होला, अर्कोचोटि पनि आउनेछ।
अर्को वर्ष।
त्यसैले जित्नेहरूलाई चाहिँ बधाई बधाई छ। प्रथम हुने हाम्रो भाइ अमृत राई रु 300ले उहाँले विजय प्राप्त हुनुहुन्छ। दोस्रो हुने हाम्रा बहिनी आशिका राई, उहाँले 200ले चित्त बुझाउनु हुनेछ। तर पुरस्कार भनेको एउटा सियोको पनि पुरस्कार हुन्छ है, सियोको पनि पुरस्कार हुन्छ। त्यही हुनेलाई पुरस्कार भनेको पुरस्कार हो।
आमा यत्तिको
ल हार्दिक बधाई छ जित्नेहरूलाई।
अब चाहिँ म्युजिकल चेयर सुरु हुन लागेको छ नानीहरूलाई। अरू पनि खेल्ने? तिमी पनि 11 वर्ष होइन र? होइन? ए हो। अनि जाऊ न, अनि ऊ यहाँ बस, जाऊ जाऊ न तिमी 12:30 जाऊ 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 जाऊ। हो 12:30 हो कि? जाऊ उता जाऊ, यहाँ यहाँ लु यहाँ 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 बस, खेल न।
त्यहाँ बस्ने हो के?
हो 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 12:30 12:30 हो। अर्को एउटा यहाँ छ त नानी, ल लु खेलोस् न। यहाँ यहाँ आऊ नानी, यहाँ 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 बस। ल ल खेलोस् खेलोस्। ऊ 12:30को हो नि त।
हुँदै हुँदै जान्छ क्या कुर्सीमा बस्नु पर्यो।
हुन्छ।
यहाँ बस, उठा उठा उठा,
बस्यो, कुद्यो कुद्यो कुद्यो, को गयो को गयो को गयो? ला
यस्तो गर्ने के
फर्स्ट आउट।
अगाडि कुदेर आउने ठाउँ छ त।
ल ल ल ल ल ल ल
पछि फर्किनु पाउँदैन, पछि फर्किनु पाउँदैन।
बस्यो, खाली छ अझै। ला को कान्छ? फेरि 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 कुर्सी पक्रिन पाइँदैन, कुर्सी छुनु पाइएन,
कुर्सी छुन पाइँदैन,
कुर्सी नछुनु।
कुर्सी छुन पाइँदैन,
कुर्सी नछुने।
अगाडि कुद्ने, कुर्सी छुने होइन।
कुद्यो, ए आयो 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 आयो, एकजना यहाँ ला खान्छ। फेरि फेरि
अगाडि कुदिरह न, भइहाल्छ।
आयो, कुद यता यता, ऊ गयो ऊ गयो ऊ गयो, फेरि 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 यहाँ यहाँ यहाँ, स्याबास। फेरि फेरि धेरै कुद्छ नि, धेरै कुद्ने होइन क्या, हल्का।
पछाडि आउन पाइँदैन पछाडि।
बिस्तारै बिस्तारै ठिक्क ठिक्कले हिँड न। मेरो खुट्टै के हो?
पछाडि सर्नु पाइँदैन, पछाडि सर्नु पाइँदैन।
बस्यो, कुद्यो कुद्यो कुद्यो, गयो कान्छा, कान्छा गयो। ए को गयो कान्छा? आम्मामा। पुरा दाजुभाइ सँगसँगै रहेछ। अगाडि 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 हिँड्ने, अगाडि बस्यो, कुद्यो।
ल खेल दामी खेल खेल।
पातलो होइन न, गयो। ए बस
ल फर्स्टमा आइसकेको छ।
ला, साह्रै राम्रो जोखाना हेर्नु हुँदो रहेछ। गयो विनर, कङ्ग्रेचुलेसन।
ल ल ल धन्यवाद। आजको 3 खेल पनि समाप्त भइसकेको छ। अब 3 जनाको लागि पुरस्कार पनि हाम्रा दाइहरूले रेडी गरिदिनु होला। ल तेस्रो खेलमा पनि हाम्रो साना साना भाइ बहिनीहरू खेल एकदम रोचक र रमाइलो खालको भएको छ। र प्रथम हुने हाम्रो बहिनी रेहाना राई, दोस्रो हुने तिम्रो के पो नाम सोनिका राई, तेस्रो हुने प्रकृति राई। ल पहिलोलाई रु 300 प्रदान गरिदिनु होला, दोस्रोलाई रु 200 प्रदान गरिदिनु होला र तेस्रोले 100मा चित्त बुझाउनु पर्ने हुन्छ। त्यो प्राइस हो। अबको कार्यक्रम भनेको एउटा अन्डा फोर्दा हान्छ, तर
दादाले गर्दा नि होइन, 13 वर्षको दिँदै थियो। आमा, दादालाई उसैले कट गरिदिएको।
डान्स कार्यक्रम पनि भनेर चोइस गर्छ नि,
के हो दाजु, डान्स पनि छ अरे त हौ। कङ्ग्रेचुलेसन, तपाईँ नै विनर डान्सको चाहिँ।
उसलाई 200 रुपियाँ राखेको छौँ डान्समा। डान्समा
अब लडी लडी दिनु हुने भयो हाम्रो दाइले।
ग्रुप डान्स हुनेछ। ग्रुप डान्समा के के फलो गर्नुपर्नेछ भने गीतको भाका बुझेर अनि कम्मरको मर्काइदेखि लिएर हातको चलाइदेखि लिएर अलिकति सबै कुरा।
आमा
अब डान्सको त अब मलाई त्यति पनि थाहा छैन, तर पनि हाम्रो दाइ दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, जसको लागि उहाँहरूले निर्णय गर्नुहुन्छ। जसलाई निर्णय गरेर फलानालाई बनाऊ भन्छ उसलाई रु 200 छ है, 200 रुपियाँ पुरस्कार छ।
200। Good luck. Dance गर्नेलाई 200 अरे, विनरलाई लु तयारी हुनु होला तपाईँहरू। हो,
ल डान्सको लागि चाहिँ चोइस गर्नु हुने हाम्रो अलिकति ख्यातिप्राप्त गायकदेखि लिएर डान्समा सबै
ख्याति प्राप्त, ख्याति प्राप्त।
कुरामा प्रख्यात दाईहरू हुनुहुन्छ। उहाँहरूले जे निर्णय गर्नुहुन्छ उहाँलाई पुरस्कार हामीले प्रदान गरिनेछौँ।
उहाँ हुनुहुन्छ एकमा भूपराज राई जजमा, दुईमा हाम्रो दाई गुरुङ दाई, तिनमा हुनुहुन्छ ताराजङ राई। तिनजनाले चाहिँ
ल ए दाजु गुड लक।
दाईहरूको चोइसले जसलाई भन्छ त्यो आउनेछ है।
हाम्रो जजहरूलाई स्वागत गरौँ।
सबै जो पनि नाच्नु सक्नुहुन्छ है, केटाकेटी सबै। लगभग कति मिनटको हुनेछ भने
ल ल हाम्रो
यसो दुईटा तिनवटा गीत लगाइदिउँ न। यसमा दुईटा जति गीत हुनेछ है।
तिनवटा गीत दिनु, तिनवटा गीत दिँदाखेरि तिनवटा गीतमा लगातार जसले राम्रो गर्छ त्यसले। होइन, एउटै ग्रुप गरौँ न, एउटै ग्रुप गरौँ। तिनवटा गीत दिने, तिनवटा गीतमा लगातार जसले राम्रो गर्छ तिनवटा गीतमा है। तपाईँहरूले
यहाँ जजहरूको छलफल भइरहेको छ।
तिनवटा गीत हुनेछ है। तिनवटा गीतमा लगातार नाचेर सबै कुरा हेरिन्छ है। भन्दै म गीत बजाउन हाम्रा भाइ सागर राईलाई चाहिँ म निम्ताउन चाहन्छु। तपाईँहरू को को इच्छुक हुनुहुन्छ सबै आइदिनु होला।
जजहरूले
मिरमिरे मार्गको पिकनिक स्पोटमा अब हामीले यो डान्स कम्पिटिसन किन राख्यौँ भन्दाखेरि सबै नाचौँ, रमाइलो गरौँ, सबै हाँसी खुसी हौँ, सबैले अघि त्यो खाएको तपाईँको खाजा पनि पचाओस् भनेर हामीले चाहिँ सबै नाचौँ भन्नको निमित्त यो डान्स कम्पिटिसन राखेको हो। त्यो डान्स कम्पिटिसनमा हुन त म आफै फर्स्ट भइहाल्छु है,
हो
तर यहाँनिर अब हाम्रो मुख्यतया तिनजना आजको निर्णायक मण्डलमा हामीले राखेका छौँ। हाम्रो आदरणीय दाई गुरुङ के अरे हर्कराज गुरुङ दाई हुनुहुन्छ, त्यसपछि हाम्रो प्यारो भाइ भूपराज राई हुनुहुन्छ, त्यसपछि हाम्रो भाइ ताराजङ राई हुनुहुन्छ।
ताली ताली ताली
उहाँहरूले जसलाई तपाईँको छनौट गर्नुहुन्छ होइन, अब त्यो नै सर्वमान्य निर्णय हुन्छ, उहाँहरूले गर्नुभएको निर्णय नै।
हाम्रो जजहरू हुनुहुन्छ उहाँ चाहिँ।
त्यसो भएको हुनाले उहाँहरू मेरो तिनैजना साथी भएको हुनाले चाहिँ म फर्स्ट हुन्छु होला भन्ने। तपाईँहरू बसेको ठाउँबाट सबै उठिदिनुहोस् है।
डान्सरहरू त यता पो रहेछ त नि। ल good luck good luck good luck good luck. ल ल ल ल ल ल 300 अरे हौ, 300 कि 200 भन्दै हुनुहुन्थ्यो। ल नाचौँ है दाजु।
ल पुरस्कार त तिनवटा छ, खुसीको खबर म प्राप्त भयो कि पहिलोलाई 300, दोस्रोलाई 200, 100।
लु न अनि 300 अरे। लु आउनु नि दिदी, दिदी नाच्नु आउनु नि। 300 अरे हौ। अँ आउनु नि, लु आउनु आउनु। के हो के हो नि, जजको आँखा भात।
आमामा, यो त ठुलो कुरा हो। अरू तिनजना नाच्यो भने त सकिँदाको खोज्छ। ल उठ्नु होला, उठ्नु होला।
सबैजना सबैजना ल
क्रमशः छोरी मान्छे मात्रै नभएर छोरा मान्छे पनि कोही छ, कोही हुनुहुन्छ भने सबै आउनु होला कृपया।
नानीहरूले जितिहाल्नुहुन्छ नि नानीहरूले। ल ल ए ल एकछिन
यस्तो होइन, अलि राम्रो लाउनु न।
हो रुकुमै कोटा। ल आउन नाच्नु, आउन दिदी, आउनु न, आउनु न। आफ्नै मान्छेहरू जज हुनुहुन्छ, के हो के हो नि, आउनु त लु।
यता यता कोही बाहिर जानुभएको छ भने पनि भरे मेरो।
ताले
ल धन्यवाद धन्यवाद, धेरै राम्रो डान्स गर्नुभएको छ।
साह्रै राम्रो साह्रै राम्रो। ल यहाँ दर्शकहरू
अर्को गीत सुरु हुन लागेको छ है हजुर।
तरिकाले हेरिराख्नु भएको।
तेस्रोको नामावली निस्किनु आँटेको छ र अघि गरेको पहिलोलाई 300, दोस्रोलाई 200 र तेस्रोलाई 100 भन्ने क्यान्सल गरेर पहिलोलाई 500 रुपियाँ राखेको छौँ, दोस्रोलाई 300 रुपियाँ राखेको छौँ भने तेस्रोलाई 200 रुपियाँ। अनि सान्त्वना कति छ? सान्त्वना चाहिँ सबैलाई 1-100 छ है भाग लिनेलाई। ओहो, कोहीले लाग्यो होला नि त, म पनि भाग लिनु भएको भए हुन्थ्यो रहेछ भनेर। अर्को टोलीलाई पनि यसै गरी नै बताउनेछौँ।
खोइ नाच्ने जति यता।
अब निर्णयले चाहिँ मेरो हातमा दिइसक्नु भएको छैन। अब दिइसकेपछि म तपाईँहरूलाई छिट्टै तपाईँहरूले नाम दिनेछौँ। भाग लिनुहुने सम्पूर्णलाई बधाई, मेरो व्यक्तिगत तर्फबाट पनि र हाम्रो समूहबाट पनि धन्यवाद। र अब
ल नजिते पनि 100 रुपियाँ।
उत्कृष्ट हुनेहरूले चाहिँ खुसियाली मनाउनु, दोस्रो हुनेले पनि खुसियाली मनाउनु, तेस्रो हुनेले पनि खुसियाली मनाउनु, अनि अरू सान्त्वना लिएको पनि मैले पनि पाएँ है भनेर चित्त बुझाउनु होला। तपाईँहरूको प्रयास एकदम राम्रो छ। हामीलाई चाहिँ अब म भए चाहिँ सबैलाई फर्स्ट गराइदिन्थेँ, तर मेरो हातमा थिएन, के गर्नु, त्यो कारणले मैले निर्णय राखेको हो। अब जे निर्णयले पेस गरेर मेरो हातमा आउँछ म तपाईँहरूलाई चाँडोभन्दा चाँडो सुनाउने नै छु। अनि यस पछाडि पनि हाम्रो बुढो टोली पनि तयारी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भरे फेरि हामीले पनि भाग लिनु पाउने रहेछौँ, सान्त्वना रहेछ भनेर आश चाहिँ नगर्नु होला है। यो सरप्राइज पनि हुनसक्छ, भरे हुन्छ पनि हुँदैन।
केटा हो।
तपाईँहरूले जसलाई
अनि नजितेको भए पनि हेर त 100 त आउँथेछ त नि यार।
धारणा लिनु होला। अब फर्स्ट सेकेन्ड थर्ड नै छ, अघि घोषणा गरिसकेको छौँ र सान्त्वना पनि छ है। तपाईँहरू पक्षमा थर्ड दुईजनालाई पुरस्कार रहेछ है, दुईजना थर्ड, किनभने सबै 101 नाच्ने छ, कसलाई बनाउनु फर्स्ट सेकेन्ड?
के खुसी नै खुसी हो। अब
अब त्यो
भएको छ, यो कुराहरू पनि हामीले हेरेका छौँ। हामीले स्टेप र उफ्रेको कुराहरूलाई मात्रै हेरेको छैन, हावभावहरू कसले कति स्टेप कभर गर्नुभएको छ भन्ने कुराहरू पनि हामीले निहाल्ने कोसिस गरेको छौँ। आजको प्रस्तुतिमा यहाँहरूले उत्कृष्ट प्रस्तुति दिँदै सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। म क्रमैसँग नाम अगाडि भनिदिन्छु, तपाईँहरू अगाडि आइदिनु होला। हुन्छ। यस कार्यक्रमको पुरस्कार वितरण चाहिँ हाम्रो यसपालि हाम्रो क्यामेरा जडान उपभोक्ता समिति गठन गरेका थियौँ। उहाँकै अध्यक्ष, हाम्रै अध्यक्ष गुरुङ दाई मार्फत हुँदैछ। हर्कराज गुरुङ दाईबाट हुनुहुन्छ। सान्त्वना पुरस्कार पाउनु भएको छ। एचएम तेरी आइदिनु होला प्लिज अगाडि। एचएम तेरी,
ताली ताली सबैले।
ताली ताली, सबैले ताली बजाइदिनु होला। वनभोजको रौनक अलिक पुगेन कि जस्तो छ हौ। त्यस्तै दोस्रोमा हुनुहुन्छ आयुष्मा तामाङ, अगाडि आइदिनु होला, पुरस्कारको लागि अगाडि आइदिनु होला। अर्कोजना हुन्छ आइसा तामाङ, प्लिज अगाडि आइदिनु होला। देउका रेना अगाडि आइदिनु होला प्लिज।
रेहेन
अर्कोजनाको नाम के छ? उहाँको नाम के? ह्याङ्का राई पनि आइदिनु होला। होइन, दुईजना तपाईँहरू। अब यसै गरी आफ्नो प्रस्तुतिलाई दमदार प्रस्तुत गरेर तपाईँहरूले स्थान ओगट्नु सफल हुनुभएको छ। यो पक्कै पनि तपाईँहरूको मेहनत परिश्रमले भएको हुनपर्छ भन्ने मलाई लागिरहेको छ। म अब नाम बोलाउन गइरहेको छु। यसको पुरस्कार चाहिँ हाम्रो टोलवासी आदरणीय काकी, हाम्रो लजियाङको बोजू बिनुको मम्मीले गरिदिनुहुन्छ।
विनरको दावेदार
यसमा म तपाईँहरूले एकदमै दमदार प्रस्तुति दिनुभएको थियो। हामीलाई अलिकति निर्णय गर्नलाई पनि निकै समस्या भइरहेको थियो, र पनि अब के गर्ने, एउटा कार्यक्रमको भुमरीमा फसिसकेपछि अब त्यसलाई निर्णयार्थ गर्नै पर्छ, त्यसको लागि अन्यथा नसोचिदिनु होला। हामीले तेस्रोमा दुईजनालाई राखेका छौँ तेस्रो पुरस्कारको लागि।
सबैजनाले पाउनु।
सृष्टिका बस्नेत र म्यान्दो तामाङ, सृष्टिका बस्नेत म्यान्दो दुईजना सँगै आइदिनु होला। उहाँहरू दुईजनाले तेस्रो पुरस्कार सँगसँगै हासिल गर्नुभएको छ।
ताले
यसमा उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै बधाई, बधाई उहाँहरूलाई।
First second.
आमा बाबु दिदीबहिनीहरू तालिकाले पुगेन के हो?
ताले
खै त सानो भए पनि पुरस्कारलाई अलिक पुरस्कारै हुन्छ, बिन्नु भाइले अघि भनिसकेको छ। अब दोस्रो आज सफल हुनुभएको छ, दोस्रो स्थान प्राप्त गर्नलाई सफल हुनुभएको छ। हासिल गर्दै जम्मा जम्मी 2 लाख रुपियाँ, 3 लाख रुपियाँ प्राप्त गर्नलाई सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ रञ्जना राई। रञ्जना राई प्लिज अगाडि आइदिनु होला।
दोस्रो
पाउने चाहिँ 300 मात्रै हो। फेरि यो चाहिँ तपाईँहरूको हौसला स्वरूप मैले 3 लाख भनेको मात्रै हो है। पाउने चाहिँ तपाईँले 300 हो है। फेरि मलाई 3 लाख खै त भनेर फेरि भोलि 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 हकदाबी नगर्नु होला। अब त के भनेर घरिघरि थाहा नै भइसक्यो होइन। अब हाँसिरहनु भएको छ मजाले। धेरै धेरै धन्यवाद। तपाईँको कलालाई हामी सम्मान गर्छौँ, जहिले पनि कलालाई सम्मान गर्नै पर्छ। उहाँ हुनुहुन्छ आशिका राई। उहाँलाई 5 लाख नगदले हामी पुरस्कृत गर्दैछौँ। दाबी चाहिँ नगर्नु होला नि, फेरि दाबी चाहिँ गर्नु पाउनुहुन्न। 500को चाहिँ तपाईँ पक्का हकदार है।
अब त्यसमा सरप्राइज चाहिँ के हुन्छ थाहा छैन, यो पनि मेरो हातमा आइपुगेको छैन। बाबाहरू आउनु पनि सक्छ नआउनु पनि सक्छ। छोराबाट चाहन्छु, छोरा मान्छे अब बुढो टोली र बुढो आमाहरूको टोली हुनुहुन्छ। अब नामावली चाहिँ हाम्रा दाइ तारादुङ राईज्यूले नै उहाँले चाहिँ फर्स्ट सेकेन्ड थर्डको नामावली लिनुहुनेछ, पुरस्कार पनि उहाँले नै बताउनु हुनेछ।
तर्फदेखि पनि नृत्य प्रस्तुत भएको थियो, त्यसलाई पनि हामीले अब निहालेको छौँ।
खतरा नाचियो नि होइन?
त्यसै गरी तपाईँहरूमार्फतै हामीले हलुका अब अलिकति कसले बेसी उफ्रियो भन्ने कुरामा मात्रै हामीले हेरेका छौँ।
रमाइलो भयो नि।
अरू यसमा केही यहाँ प्रथम हुने आमाहरूको समूहबाट आमाहरूको तर्फदेखि नाम घोषणा गर्न गइरहेको छु। कृपया अगाडि आएर आफ्नो पुरस्कार हस्तान्तरण गरिदिनु होला, प्रदान गरिदिनु होला। यसमा पर्नु भएको छ राजकुमारी प्रधान, उहाँले पहिलो स्थान हासिल गर्नुभएको छ। उहाँलाई आज मिरमिरे मार्गको तर्फदेखि 3 लाख रुपियाँको 5 लाख 3 लाख रुपियाँको चेक हस्तान्तरण गरिदिनु हुन हाम्रो गुरुङ दाईलाई अनुरोध गर्दछु।
5।
त्यस्तै आमाकै तर्फदेखि दोस्रो स्थान हासिल गर्नलाई सफल हुनुभएको छ सबिना राई। सबिना राई जहाँ हुनुहुन्छ आफ्नो पुरस्कार 2 करोड थापिदिन हुन अनुरोध गर्दछु।
एकचोटि फ्याल्नु न,
मलाई यहाँ कार्ड चाहिएको छ है, मैले 2 करोड पाएको छु, कोही कार्ड हुनुहुन्छ भने म
दाबी गर्न चाहिँ पाइने छैन, हातमा जति पाए त्यति लगेर जाने हो।
एकचोटि उफ्रिनु न।
अब तेस्रो स्थान, यसै गरी तेस्रो स्थान हासिल गर्नलाई सफल हुनुभएको छ रमिला राई। उहाँलाई करिब करिब मैले 1 लाख पाउँदै हुनुहुन्छ भन्ने खबर पाएको छु।
1 लाख।
हस्, धन्यवाद धन्यवाद। आमा टोलीहरूको तर्फदेखि आफ्नो स्थान सहित पुरस्कार प्राप्त गरेर दाजुहरू भाइ भतिजाहरूको तर्फदेखि हामीले बाउखाल तर्फदेखि हामीले 3वटा नाम निकालेको छौँ। कृपया अन्यथा नसोधिकन अगाडि आएर आफ्नो भागीमा परेको पुरस्कार ग्रहण गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
तपाईँको नाम
पहिलो स्थान हासिल गर्न सफल हुनुभएको छ भीम राई। कहाँ हुनुहुन्छ भीम राई? भीम राईको प्रस्तुति आज कडा थियो, जोरदार ताली उहाँलाई। भीम राईको प्रस्तुति कडा थियो आज। हस्, धन्यवाद आफ्नो प्रस्तुति। त्यस्तै सेकेन्ड स्थान हासिल गर्न सफल हुनुभएको छ प्रकाश राई।
कस्तो लाग्यो दाइ?
प्रकाश राई कहाँ हुनुहुन्छ?
ल बधाई छ, बधाई छ।
बधाई छ।
यो चाहिँ हामीलाई नातामा के पर्छ थाहा भएन दाजु, थाहा भएन, अन्यथा नसोधिदिनु होला। त्यसै गरी तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बुद्धिमान तामाङ, बुद्धिमान तामाङज्यूले पनि।
5 लाखको मालिक भइयो। ओहो ल बधाई छ दाजु।
अब मलाई जानकारी आएअनुसार अब हामी खानाको कार्यक्रमतिर जाँदैछौँ।
ल कस्तो भयो त सरजी? रमाइलो भने है, र नाच्दैमा पैसा आउँदो रहेछ यार, होइन?
खेलकुद कार्यक्रम अन्तिम रहनेछ। यो गेममा चाहिँ पहिले सबैभन्दा सिनियरदेखि सुरु हुन्छ जस्तो लाग्छ है मलाई। जो उमेरले ज्येष्ठ हुनुहुन्छ उहाँदेखि सुरु गरौँ।
अब चाहिँ लास्ट खेल यो हन्डी फुटाइ। हाम्रो टोलीहरू सबैजना एकदम तयारी अवस्थामा हुनुहुन्छ, सबैजना एक्साइटेड। कसले फोड्नु हुने रहेछ हेरौँ है त। यहाँभित्र प्राइज चाहिँ छ कि छैन? छैन के पनि। फुटिगएको छ त नि। के हो यो त नि?
के हो यो?
छुनु बित्तिकै फुट्यो त नि।
कस्तो यार, लडाएर केटाहरूले जाम गरेछ यार। हुन्छ यत्तिकै क्या,
ठिक छ, म त त्यो भित्र पैसा पो होला भनेर ती प्राइज राख्दा हुँदैन भनेर नि।
यसैमा एक डब्बो काटिदिने बेला हो यार।
फुटाउनको लागि डन्डी पनि तयारी,
यतापट्टि समाउने गर्नुपर्छ होला।
होइन त्यो चाहिँ जता
खुर्किनु हुँदैन, खुर्किनु हुँदैन कि चोट लाग्छ।
प्राइज पनि हाल्दै हुनुहुन्छ दाजुले। जसले फुटायो त्यसले लग्यो होइन त। ल हाम्रो फर्स्ट सर्ट हान्दै हुन्छ हाम्रो दाजुले। आमामा।
ल ल सुरु 1 2 3 गो।
ल है गो,
सबैले हेर्नु है यता।
ल है त्यहाँ है,
अघि उहाँले गर्नु भएको छ कि
गर्नु भएको छ है, छोड्नु है। आयो है, ए कुर्सी हटाउ। हाम्रो
आइपुग्यो दाजु, आइपुग्यो।
दाजुले ल है,
हान्ने बेला भयो, हान्ने बेला भयो।
एकछिन एकछिन, झन्डैले मान्छे हानी पठाउनु भयो। ल नेक्स्ट।
होइन,
हाम्रो दिदी जानु आँट्नु भएको छ।
कहाँ घुमाउनु पर्छ?
भयो भयो
सिधा जानु होला, सिधा।
छोरा नकरा है।
फुट्यो झन्डै दिदी। ए टेक्नुहुन्छ है।
देखिँदा देखिँदैन कि यो आँखा मात्रै
अलिक अलिक स्पिड घुमाउनु पर्छ गुरुङ दाइ, घुमाउँदा बिस्तारै घुमाउनु भन्दा
ल ल है, ल है, ल ल ल सिधा ल।
बाजे हिले हो।
ए फुट्यो झन्डै मेरो टाउको चाहिँ।
बाह्र पो नापेको त यता पो नापेको।
अनि यसो यसो पाइएन है,
सिधा सिधा मात्रै एकचोटि अलि छिटो घुमाउनु।
आफै घुम्नु नि, तपाईँलाई सिधा राखिदिन्छ अनि।
हो हो लु, ए ए ए त्यो बक्समा 1 2 3। अलिकति थोरै
मान्छे सिधा सिधा जाँदैछ।
सिधा राखिदिनु ल ल ल ल ल ल। भयो, त्यो मिठो फुट्यो, साह्रै मिठो तरिकाले फोड्नु। हो पछाडि चाहिँ छोड्नु है।
500 रुपियाँ।
ल दाजुले ठोक्नुहुन्छ।
अब हजुर
तपाईँहरू त अनि पार्टनर होइन, यसो अलिकति खोक्लो बनाइदिनु।
त्यहाँ बन्दै नबोल्ने, त्यहाँ त्यता
टाइटै बाँध्नुपर्छ त, अलिक खकुलो भयो के हो दाइको त।
को त देख्दै हुनुहुन्छ है क्या हो?
अब मेरो घरको दुःख सम्झेर मलाई मेरो कुल देवताले चाहिने साथ दिने भयो है।
यस्तो सिधै सिधै हेर्ने ल।
मैले 500 रुपियाँ अब लिने भए त है।
ल ल ल तपाईँकै भयो त्यो।
ल है,
ल है ल है ल है ल है ल है ल है ल है। कुलदेउता, कुलदेउता खुसी हुँदैछ है कुलदेउता। ए झन्डै बोतलमा, झन्डै बोतलमा दाजु,
होइन सबै उँभो गएको हुनाले उँधो आएको कि धेरै तल पाएको छु फेर हुने रहेछ। सबै उँधो गएको उँभो गएको हुनाले म उँधो गएको तल पुगेछु यार।
झन्डै बोतल चाहिँ फुटाउनु भयो त्यहाँ।
जानु पर्थेछ कि मैले सबै उँभो गएको हुनाले उँधो गएको नि त म।
ल है घुमाउनु।
सिधा राखिदिनु है सिधा।
ल अलिकति बाङ्गियो, बाङ्गो खुट्टा सिधा छैन, अलि सिधा पारिदिनु न। हो ल
यो खुट्टा कहाँ बस्छ कि त्यसैले असर गर्छ।
ल वान ए छोड है त्यता। ओ है अलिकति सिट, यतिले अलिकति भनेको त।
अलिकति बहिनीले थाहा भयो त्यहाँ सिँढी छ, अनि अलिकति गर्ने थाहा हुन्छ कि आउट भयो सकियो।
ल देखि चाहिँ राख्नु भएको छ हौ, यसो गर्नु त।
घर यसो नाकलाई दिएर
जुत्ता सिधा पार्नु। ल सिधै जानु अब।
एकदम दौडेर जा, दौडेर जा, दौडेर।
आयो छोड है त्यता, आँखा च्यात्दै हुनुहुन्छ है। सुत्ताले सुत्ताले सुत्ताले।
लोरो सिधा होइन कि दुई फेर घुमाइ भयो कि
दुई खेर। दिदी आउनु नि,
हामी त ओह्रालोको झर्छु होला, उता पो झर्छु। अनि म त्यस्तै 3 घन्टा घुम्नु जान्छ।
सिधा राखिदिन्छ नि त नि। आऊ।
भरे यता आयो भने, भरे यता आयो भने के गर्नु नि?
आँखा छोप्दाखेरि यस्तो हुन्छ के हामी नाचिन्छ यसरी होइन।
सिधा, एकदम सिधा छ सुत्ता हो। ल छोड है।
फेरि हल्ला नगर्नु भन्छ कस्तो।
झन्डैले झन्डैले। पारा ल्याउनु भयो, पारा आयो है, पारा आयो है, पारा आयो है, भाग है। ए झन्डैले। यता हेर्नु त को हुनुहुन्छ, यता हेर्नु त को हुनुहुन्छ, झन्डैले।
माथि भयो, के बाटो देख्ला फेरि उसले।
ल ल ल ल ल। युवा अब चाहिँ ताल पर्यो जस्तो छ है। ल है ल है ल है ल है ल है ल है। किन उता जानुभएको? यता उता जानुभयो नि त नि।
मैले जति पनि पुर्याउन
ठिक ठाउँमा आएर
त्यही त नि, ठिक ठाउँमा आएर उता जानुभयो नि त नि। ल कान्छाले ल खेल खतम गरिदेऊ त।
घुमा हो, घुमा अनि त्यहाँदेखि म लट्टिदिन्छु।
ल ल ल ल ल ओ यता ल सिधा ल ल ल ल ल स्याबास, छोडौ है त्यता। ए कता ताक्दैछ, खोलिदिनु खोलिदिनु दाइ, दाइ खोलिदिनु न। हान्यो झन्डैले।
अहिले फुटेन भने लास्ट।
ल ल ल अब चाहिँ फुट्ला जस्तो छ है, अब फुट्ला जस्तो छ है। दिदीको पालै नआउने भयो। आया अलिकति बढ्नु पर्थ्यो नि, सिट, थोरै थोरै सिट।
फेरि पाइँदैन।
गयो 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 ल, सुई कि सुई, स्याबास। अँ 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 अघि नापेकै हो। ल है ल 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 है ल है ल है ल है, 1 2 3 खोइ त हौ, स्याबास। आमामामामामा खतरा, भातै नखाने हो।
खेलोस् खेलोस् यिनीहरूलाई खाना दिनु, सानो सानो खेलाएर खाना दिनु।
हुन्छ हुन्छ हुन्छ, त्यसरी फुट्छ त्यसरी फुट्छ। ल ल ल सिधै हो, हानिदियो हानिदियो, फुटाइदियो फुटाइदियो फुटाइदियो, ल खेल खतम। स्याबास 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 स्याबास, अलिकतिले कान्छा। भयो भयो, स्याबास। ल ल ल स्याबास स्याबास स्याबास। फुटाउने भयो कान्छोले, फुटाउने भयो फुटाउने भयो फुटाउने भयो। फुटाउँछ है क्या हो, फुटाउँछ है क्या हो, फुटाउँछ है क्या हो, फुटायो। स्याबास। अलि तन्किनु पर्दैन, नफुटाउने तिमीहरू? जाऊ न नि।
किन त वेस्ट गर्नु, काम पो लाग्छ।
वेस्ट अरे, वेस्ट अरे। अलिकतिले नि, थोरै थोरै थोरै। ल यता गेम पनि हुँदैछ र आधाले आधा उधीले चाहिँ खानामा पनि प्रवेश गर्दै हुनुहुन्छ।
सिधा जा सिधा जा सिधा जा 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 जा।
ल ल ल ल ल सिधै गयो सिधै गयो। स्याबास स्याबास स्याबास। 1 2 3 झन्डैले। आधा गेममा व्यस्त भने आधा चाहिँ यहाँ खानाको लागि तयारी। दाजु थाल्नुभएको?
ए भाइ म त सुरु गरेँ है ल है।
ल ल ल ल ल ल सुरु गरौँ सुरु गरौँ।
ह्याप्पी वनभोज।
लु ह्याप्पी वनभोज। स्याबास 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 स्याबास। 1 2 1 2 3 स्याबास। यसरी त फुट्दैन पनि थियो नि त नानी, अनि अलि जोडले पो हान्नुपर्छ त। ऊ त्यहाँ हेर त ऊ।
नानीले चाहिँ दिन्छ है क्या हो। हो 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 दियो, अलि उता दियो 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 दियो, अलि उता भनेको नि, अलिकति यतिले यहाँ र यतिले झन् अलि उता भनेको होइन। खुट्टाले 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 फुटायो भने त उल्टै दिनुपर्छ नि फेरि। ला के गरेको? पैसा तिराउँछु नि फेरि, त्यति नै पैसा। अनि लातीले हान्ने हो त। ढोग एकचोटि, ढोग ढोग एकचोटि। आयो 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 आयो, ए भागौँ है है, झन्डैले अलिकतिले अलिकति अलिकतिले थोरैले थोरैले। आधा हन्डी फुटाउनुमा व्यस्त भने आधा खाना खानु हुँदै। आमा खाना थाल्नु भएको? ल ल ल, मिठो नानी खान थालेको? दामी मिठो वनभोज मिठो, गुड गुड गुड। दाजु नखानु हुने? झन्डैले फुटायो यार, झन्डैले यार। 1 2 3, स्याबास स्याबास। 1 2 3, अलिकतिले अलिकतिले, 2 3 सुता, 2 3 सुता। अब चाहिँ फुट्छ है क्या हो है, भाग है। आउनुभयो है, आउनुभयो, ला आउनुभयो है, खोज्नुहुन्छ ला। आयो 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 आयो, 1 2 3, स्याबास स्याबास। अलिकति 2 3 सुता।
10 11 जति म यहाँ हान्नमा आकाशले पनि फुटाउने रहेछ नि, एक पाइलो गरेको
तपाईँले हान्नुभएको?
छैन,
ए हान्नु न नि लु।
उनीहरूकोमा गइहाल्छु।
आउनुभयो, सुर कसेर आउनुभयो, ल है सुर कसेर आउनुभयो। ल ल ल ल ल, दियो अलिकति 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 अलिकति, फेरि हान्नु त एकचोटि। आज कसले चाहिँ फुटाउनु हुँदो रहेछ हौ? हो यो हो चाहिँ, अलिकतिले फेरि उफ्रिनु एकचोटि। अब चाहिँ फुट्ला जस्तो छ है। ल अब चाहिँ फुट्ला जस्तो छ है। खुट्टा चाहिँ अलिकति सिधा पारिदिनु। ल ल ल ल ल ल ल ल, ल है ल है ल है ल है ल है ल ल ल। पोजिसन त दामी छ। 1 2 3, खोइ त हौ। अलिकतिले सुत्ताले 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 आमामा यहीँ पर्यो नि त नि सुत्ताले। ल पोजिसन चाहिँ खतरा हो होइन, जे होस् तर सुत्ताले। ल ल ल दाइले फुटाइदिनुहुन्छ अब। खाएको खोइ त नि, खाउ न नि, हेरेको हेरै। मिठो छ? दामी दामी, गुड गुड गुड। ल खुट्टा अलिकति सिधा पार्नु त। हो ल ल त्यही पोजिसनमा जानु त, सुई के सुई नाप्नु भएको होइन, टक टक। ल है ल है ल है ल है। ए है ल लु आज नफुट्ने रहेछ है क्या यो। ल ल ल घुमिसक्नु भएको। अँ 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 वान, अलिकति अगाडि एकछिन न, किन आत्तिनु भएको? आमामामा आत्तिहाल्नु भयो नि त नि। सिधा छ अब चाहिँ सिधा, खुट्टा बङ्गै हाल्नु भने। आयो है खाना खाना ए आयो है। दाहिने देब्रे दाहिने देब्रे दाहिने हो। 1 2 3। आमामामा अलिकतिले थोरै दुई सुता। ए ल बल्ल आउनु भएछ। हात काम्यो हात काम्यो। हो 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 ल ल ल ल ल ल ल दियो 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 दियो। 1 2 3। आमा ए त्यत्रो झन् यहाँदेखि त्यत्रो आवाज भएन। लु नफुट्ने रहेछ यो। फुटाउनु अब चाहिँ फुट्छ है क्या हो, पारा त छ है। ल फेरि ओहो हो ल दियो दियो दियो। स्याबास। फुटेन फुटेन यो फुटेन होइन, फुटेन फुटेन फुटेको होइन, सोरिएको यो, लागेन लागेन यो पछि हो, लागेको होइन। Next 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 next. ल तपाईँलाई पर्खेको रहेछ त्यसले।
अब कार्यक्रम सकाइदिएँ म।
ल
मलाई चित्त राखिदिने कि कुरा यो कुरा चाहिँ सिधै गएर हालिदिन्छु यहाँ मैले। लु बाँध्नु, जसैले बाँधे पनि बाँध्ने कि। कार्यक्रम अब सकियो, फुटाइदिएँ मैले।
ल आउनु आउनु सिधै आउनु सिधै। ल ल ल ल ल ल 1 2 3। आयो
लागेन
झन्डैले देब्रे हो, अलिकति अगाडि हो, ठोक्यो। 1 2 1 2 3।
कि मिस्टेक नगर्नु।
अगाडि अझै अगाडि, यता मतिर मतिर, अलि तलतिर तलतिर, दाहिने। 1 2 3। हो बधाई छ। धेरै सबैको सङ्घर्षपछि तपाईँले फाइनली फुटाउनु भएको छ। खतरा फुटाइदिनु भयो। यता देखाउनु त कति रहेछ? आमा दिनु नि एकचोटि। अब सबै गेम सकिएको छ र अब खानपिनमा लाग्यो। खाइसक्नु भयो आमा? हुन्छ दिदी। वाउ है, नाइस।
मिठो छ बाबा,
कस्तो दामी भयो।
इन्जोय।
फाइनली अब पिकनिक चाहिँ अन्तिम भइसकेको छ, खानपिन पनि सकियो र अब जाने तयारीमा सामानहरू प्याक गर्दै सबै भने सफारी रेडी सामान बोक्नुको लागि सामान लोडिङ हुँदैछ। दाजु लाग्नु हुने अब? रमाइलो बन्यो है पिकनिक, एकदम इन्जोय भयो है। ठुले जाने? ल ल हुन्छ, बाई बाई दाजु। घर अब घर जाने हो?
आजको भ्लग सक्यो
सकियो, रमाइलो भयो नि होइन? ल
भन्नु पर्दैन, लेफ्ट साइडबाट अलिकति फुटाउँछु भनेर।
अनि को माहौल एकदमै अहिले छ, बच्चाहरू एकदम ह्याप्पी छ, यता पनि उता पनि। यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा देख्न सक्छौँ हामी, कस्तो दामी फुलहरू, नाइस। हो दामी देख्न सक्छौँ हामी सुम्निमा पारुहाङको प्रतिमा। यहाँनिर भाले रहेछ र भालेमाथि फोटो सेसन हुँदै। यता नि पिकनिक जोस् अहिले जाडो मौसममा पिकनिकको माहौल एकदमै छ, जताततै पिकनिक देख्न सक्छौँ हामी। होइन यता फोटो सेसन चलिरहेको छ होइन? हजुर भन्नु नि,
ए मलाई केमा पो हाल्नुहुन्छ यो?
युट्युबमा यस्तो मजाको कति राम्रो सुहाउने के है, कति राम्रो देख्ने हेर त, गुन्यु चोलीमा चाहिँ टिक्क परेर हिँड्नु भएको कस्तो लाग्यो त?
एकदम रमाइलो।
रमाइलो लाग्यो नि है। ल यतातिर फोटो सेसन हुँदैछ, अन्तिम अन्तिम समयमा फोटो सेसन हो दिदी।
हजुर भाइ।
ल ल ल, तपाईँहरूको चाहिँ फोटो खिच्ने कार्यक्रम सकियो?
हेलो, अब सक्यो पिकनिक, हामीलाई नि भिडियो पठाइदिनु है।
फोटो खिच्ने फोटो सेसन सकियो हो?
सकिएको छैन आमै, हाम्रो त कहाँ बाँकी।
ल ल ल छिटो खिच्ने। ल अब रेडी हो? ल जानुपर्छ। ल ल ल ल ल फाइनली हाम्रो पिकनिक सकिएको छ। अब लाग्नेछौँ। अब सकियो होइन? हुन्छ हस्, रमाइलो भयो नि होइन?
बहिनीलाई चाहिँ
ल हजुर, पुरै ओरी आएको अहिले, पुरै ओरी आएको।
तपाईँ स्कुटीमा जाने? तपाईँहरू पनि त हो नि। होइन।
सफारीमा सबै सामान सफारीमा जान्छ त एक लटमा
एक लट लानु खोजेको।
जान्छ है। छोरी मजा आयो? हो, दुईजनालाई पुरै ओरी आएको। दाजु अब सकियो नि पिकनिक।
अब आजलाई पिकनिक सकियो भाइ।
ल धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरू सबै आइदिनु हो।
तपाईँहरूको देउसी भैलो कार्यक्रमले यसपालि के पो जोड्नुभयो दाजु?
योचोटि हामीले सिसी क्यामेरा जम्मा 76,000को जोडियो, जहाँ चाहिँ तपाईँको हाम्रो वडा कार्यालयबाट हामीलाई 35,000 रुपियाँ सहयोग गर्नुभयो हाम्रो अध्यक्ष लोकेन्द्र सुब्बाज्यूले।
वाउ है, 35,000 नि? ए 11 नम्बर वाडा होइन?
हजुर हजुर, 11 नम्बरको मिरमिरे मार्ग प्रेमचन्द्र चोक भन्छ।
हजुर हजुर,
अनि त्यसपछि हामीले अहिले 1000 रुपियाँ 1200 दरले उठाएर हामी आज पिकनिक आइयो।
हो हो, पिकनिक यसो रमाइलो पनि होइन।
सबै तपाईँहरू आइदिनु भयो, आफन्तहरू आइदिनु भयो।
हो
पिकनिक आज साह्रै रमाइलो भइदियो।
हो, एकदमै हामीलाई पनि धेरै खुसी लाग्यो, इन्भाइट गर्नुभयो, हामीलाई पनि सामेल गराउनु भयो तपाईँहरूको देउसी भैलो कार्यक्रममा। नाच्नु नपाए पनि यहाँ आएर नाच्नु पाइयो, खानु पाइयो, एकदमै खुसी लाग्यो।
ठिक छ, ठिक छ।
धन्यवाद दाजु।
तपाईँहरूले अस्ति तिहारमा नाच्ने साथीभाइले नाच्न सघाउनु भयो, आज तपाईँहरूले नाचेर रमाइलो गरिदिनु भयो। तपाईँहरूलाई पनि धन्यवाद।
हो रमाइलो, जे होस् एकदमै रमाइलो।
तपाईँहरू सबैजना आइदिनु भयो। आजको पिकनिक साह्रै राम्रो भयो, खुसी लाग्यो।
तर मेन ठुलो कुरो चाहिँ तपाईँहरूले देउसी भैलो खेलेर जे होस् गाउँमा एउटा क्यामेरा जोड्ने काम अति राम्रो काम गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ, सबै सेफ्टीको लागि उहाँहरूले यसपालि क्यामेरा जडान गर्नुभयो र अब फाइनली प्याकिङ भइरहेको छ। यहाँ पिकनिक कार्यक्रम अब सकिएको छ र अब हाम्रो सिधै घर गएर आज डान्स हुन्छ होइन त दाजु?
आज डान्स हुन्छ होला।
खतरा डान्स हुन्छ होइन? जस यहाँ पनि रमाइलो भयो नि त, अब गएर उता नि रमाइलो गर्नुपर्छ। धेरै धेरै रमाइलो भयो हो त नि। ल फाइनली प्याकिङ हुँदैछ, फाइनल प्याकिङ दिदी। ल एकदम रमाइलो भयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हाम्रो पिकनिकको डाइरेक्टर होइन, उहाँ चाहिँ पुरा म्यानेजमेन्ट मिलाउनु हुने चाहिँ उहाँ म्यानेजमेन्ट चाहिँ गर्नुभयो नि त।
म डाइरेक्टर चाहिँ होइन, यसो म्यानेजमेन्ट गर्ने।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, तपाईँको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
हो लाइक सेयर पनि है। हस्, thank you very much दिदी। जाउँ होइन?
ए हस् भाइ जाउँ।
हुन्छ ल दाजु, बाई बाई बाई।
बाई बाई।
थाक्नु भयो आमा? ल जाउँ है आमा। ल हामी चाहिँ अब घर लाग्यौँ भन न होइन?
हजुर घर।
हामी कहाँ लाग्यौँ अब? घर लाग्यौँ अब फाइनली पिकनिक सकेर। रमाइलो भयो?
हजुर।
हो मोमालाई रमाइलो भयो?
रमाइलो न रमाइलो।
रमाइलो भयो नि।
उलौबु
अब